मेसिन भन्ने चाहिँ एकदमै हामीलाई चाहिँ जल्दो बल्दो शब्द हो। हामी पल्टनमा जहाँ भए पनि हामी मेसिन खान्थ्यौँ, त्यही सम्झना आउँछ। त्यसले गर्दाखेरि मबाट आज के दिन सक्छ र आज ड्रिङ्क चाहिँ ल मेरो नाममा सम्पूर्णले जे खाए पनि है, ड्रिङ्क अब मेरो नाममा चाहिँ त्यही हो।
विशेष गरेर आज डी कम्पनीलाई सम्झेर सबै दाजुभाइ दिदीबहिनी आइदिनु भयो, यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको कार्यक्रम सफलता पार्नुको लागि भेराइटी किसिमको खानेकुराहरू सजाइदिएर दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
After 22-3 years first time लाउँदैछु। डेल्टा कम्पनीमा थिएँ म, होइन?
डी कम्पनीलाई माया गरेर आइदिनु भयो।
अनि दिदीहरू सबैलाई मेरोबाट शुभकामना।
यहाँहरूलाई अहिले त सबैलाई चाहिँ थाहा भइसकेको कुरो होला। हाम्रो यसै डी कम्पनीको एकजना मेम्बर हुने उहाँ हाम्रो के अरे डेमबहादुर साहब, क्याप्टन डेमबहादुर साहब चाहिँ हालसालै हाम्रो यो युके पेलु सङ्घको चाहिँ चेयरम्यानमा, यो गरिमाया पोस्टमा चाहिँ उहाँ चाहिँ सिलेक्ट भएको छ, इलेक्ट हुनुभएको छ। त्यसको लागि अब हाम्रो यो डी कम्पनीको तर्फबाट हामी के दिन सक्छौँ र? हामीले चाहिँ हाम्रो तर्फबाट एउटा सानो खाता र दिदीलाई चाहिँ एउटा फुलको माला दिएर चाहिँ उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छौँ। धेरै बधाई छ।
तपाईँको कार्यकाल
युके पेलु सङ्घको चाहिँ उहाँ।
Thank you very much. हजुर, हजुर। Thank you. 6GR ब्याजहरू देख्दाखेरि है, छ गोर्खाको ब्याज अनि स्पेसल्ली डी कम्पनी है, डी कम्पनी अब फर्स्टदेखि नै, रेकर्डदेखि नै गलिपुरीमा डी कम्पनी 11 प्लाटुनमा आइयो। र यहाँ अहिले मभन्दा धेरै सिनियर गुरुजी आउनुहुन्छ। हाम्रो सिएसएम डी कम्पनी भनेपछि प्रख्यात मेजर भनौँ न W2मा उहाँ चाहिँ रिटायर हुनुभयो, 7155 गुरुजी। भन्दै फेरि अर्को वर्ष पनि यसरी नै भेट्ने समय होइन मिलोस्। अब
After 22-3 years first time लाउँदैछु। डेल्टा कम्पनीमा थिएँ म, होइन?
डी कम्पनीलाई माया गरेर आइदिनु भयो।
अनि दिदीहरू सबैलाई मेरोबाट शुभकामना। नेक्स्ट इयर तपाईँले गर्नुहुन्छ भने
म ब्यान्ड लिएर आउँछु।
डिजे ब्यान्ड मैले लिएर आउँछु। तपाईँहरू पार्टिसिपेट हुनु पर्यो। सबैलाई खुसी लाग्यो साहब, विशेष गरी सिनियर साहबहरू, सबै गुरुजीहरूलाई मेरो हृदयबाट धेरै धेरै हार्दिक अभिवादन, धन्यवाद। अनि दिदीहरू बहिनीहरूलाई पनि रहोस्। कम्पनी साँच्चै, दबाईले साँच्चै फेरि भेटौँला। हवस् त, म जानु पनि पर्यो।
नचल्नुहोस् है, यत्तिकै बस्नुहोस् है, यत्तिकै बस्नुहोस्।
अहिले हामी यहाँ जम्मा हुँदाखेरि अब यही के भन्छ, यो मौकामा चौका हिर्काए जस्तै भयो। गर्दाखेरि खास विशेष कुरो त केही पनि थिएन। तर हामी यो डी कम्पनी यसरी जम्मा हुँदाखेरि यहाँहरूलाई अहिले त सबैलाई चाहिँ थाहा भइसकेको कुरो होला। हाम्रो यसै डी कम्पनीको एकजना मेम्बर हुने उहाँ हाम्रो के अरे डेमबहादुर साहब, क्याप्टन डेमबहादुर साहब चाहिँ हालसालै हाम्रो यो युके पेलु सङ्घको चाहिँ चेयरम्यानमा, यो गरिमाया पोस्टमा चाहिँ उहाँ चाहिँ सिलेक्ट भएको छ, इलेक्ट हुनुभएको छ। त्यसको लागि अब हाम्रो यो डी कम्पनीको तर्फबाट हामी के दिन सक्छौँ र? हामीले चाहिँ हाम्रो तर्फबाट एउटा सानो खाता र दिदीलाई चाहिँ एउटा फुलको माला दिएर चाहिँ उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छौँ। खाता लगाइदिनुको लागि चाहिँ हाम्रो के अरे मेजर 7155 दाइलाई चाहिँ अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। र दिदीलाई फुलमाला चाहिँ दिन चाहिँ मेरो श्रीमतीलाई भन्नु पर्ला। ल, उहाँलाई धेरै धेरै बधाई दिएँ। ल, धेरै बधाई छ।
तपाईँको कार्यकाल।
ल, दिदीलाई पनि।
ल बहिनी, तपाईँ पनि ठुलो हात।
युके पेलुसङको चाहिँ उहाँ।
Thank you बहिनी। हजुर, हजुर। Thank you.
औँला मार्ने भए मार्नुहोस्।
6GR ब्याजहरू देख्दाखेरि है, सगरमाथाको ब्याज अनि स्पेसल्ली डी कम्पनी है। डी कम्पनी अब फर्स्टदेखि नै, रेकर्डदेखि नै गलिपुरीमा डी कम्पनी 18 प्लाटुनमा आइयो। र यहाँ अहिले मभन्दा धेरै सिनियर गुरुजी यहाँ हुनुहुन्छ। हाम्रो CSM D company भनेपछि प्रख्यात मेजर भनौँ न W2मा उहाँ चाहिँ रिटायर हुनुभयो, 71 पचपन्न गुरुजी। हामी आउँदाखेरि भर्खरको कलिलो, जे होस्, लास्ट बल भएको थियो कि जस्तो लाग्थ्यो, तर GLC गर्दै के हो त्यो त होइन, 72मा लाग्यो। एनिवे, त्यहाँदेखि सम्झना आउँछ मलाई। र पछि होइन, गर्दा गर्दा भाइहरू, तपाईँहरू, हामी एउटै कम्पनीमा बस्यौँ। मैले धेरै माया लाग्थ्यो, लाग्यो, अहिले पनि लाग्छ पनि। प्लस उयो त कति वर्ष भयो नलाले है, 12 प्लाटुनमा हुनुहुन्थ्यो। ठक्कै याद अहिले आयो है। सबैको नाम भनेर मैले एकदमै हृदयबाट नै के भन्छु भने, आज चाहिँ म दुई तिन ठाउँमा भए तापनि, यहाँ अल्डरसटमा अर्को पनि थियो, त्यहाँ म नभ्याएर अर्को ठाउँ पुगेर जुन चाहिँ यो जयमलको कार्यक्रम पनि थियो, त्यहाँ पनि म जानुपर्ने भ्याएन है। अनि साथीभाइ भने बोलाउँछ नि त, जानु पऱ्यो, किनभने यो पदमा समाज आएपछि भनेपछि एकदमै नजिकमा फेरि मैले हाम्रा क्याप्टन इमान साहब भाइ हो, उहाँलाई, अब सुभाषमा आइपुग्यो। उहाँ कार्यक्रम उहाँसँग पुग्न सकेन म है। म उहाँलाई चाहिँ बिचरा उहाँ सचिव हो, उहाँ जान सकेन, किन यहीँ नै ढिलो आउने भएको कारण उहाँ नपुग्ने, म बाटोभरि स्पिडमा आएर ड्राइभर फेरि म अर्को कार्यक्रममा यता आएँ, किनकि प्रायोरिटी पनि थियो होइन। त्यसले गर्दाखेरि इमान साहबको बाबादेखि उहाँ सानो भाइ भएर आउँदाखेरि प्लाटुनमा होइन, उहाँको बाबाहरू मेरो बाबाहरू फेरि पहिले एउटै प्लाटुनमा, के अरे तपाईँको सेकेन्ड वारतिर लडेकोहरू होइन, 6GRकोहरू। त्यसले गर्दाखेरि सबै हामी परिवार जस्तो लाग्छ। त्यसले गर्दाखेरि भाइबरमा हेर्दाखेरि प्रोग्राम चाहिँ एकदमै टाइट थियो, तैपनि म आउँछु। लास्ट टाइममा हालेको चाहिँ 20 नम्बरमा रहेछ मेरो। कताबाट फेरि 20 नम्बर हालेको, फेरि फ्याट्ट हेरेको दाइ, कसले चाहिँ हाम्रो लिल भाइले चाहिँ फ्याट्ट गरेको काटियो, ऐ कताबाट काटियो भने पछि लगायो। एनिवे, धेरै धन्यवाद। विशेष गरी अब आजको यो म तमु पेलुसङ भनेको तपाईँलाई अलिकति प्रश्न आउँछु। तमुहरूको चाहिँ पहिला हेरिटेज पेता लुता भन्छ, पे भनेको साथ र लु भनेको संस्कार। बाबुबाजेको हाम्रो चाहिँ माइग्रेसन हुँदाखेरि पुरा पुरानो हेरिटेज हो। पचु घेप्री लम भन्छ हाम्रो। त्यो पुरोहितहरूले चाहिँ पहिल्यैदेखि हाम्रो संस्कारहरूलाई चाहिँ प्रिजर्भ, प्रमोट गर्दै आएको। त्यो संस्थाको म अहिले अध्यक्ष पदमा हाम्रो सबै साथीहरूको अनुरोधमा, अब 73 वर्ष भयो, तैपनि संस्थालाई लो तपाईँ चाहिँ नायक भएन भन्ने विचारले फेरि म अहिले अध्यक्ष पदमा नियुक्ति भएको छु। विशेष अभियान चाहिँ एउटा घर र एउटा चाहिँ कोइबा मन्दिर बनाऊँ भनेर निकै धेरै भयो, 4-5 वर्ष, 6 वर्ष कति भइसक्यो। तैपनि सङ्कलन झन्डै 1 मिलियन पाउन्ड त सङ्कलन गरिरहेको थिएँ। तर बल्ल अहिले चाहिँ एउटा घर चाहिँ रिडिङमा M4को छेउमा, भोलि पछि हाम्रो डी कम्पनी त्यहीँ हुन्छ है पार्टी अब। एकदम त्यहाँ एउटा घर मैले चाहिँ अब यो जुनको लास्टमा सायद अब कन्ट्र्याक्ट एक्सचेन्ज हुँदैछ। झन्डै झन्डै 1 मिलियनको एउटा घर त्यहाँ बल्ल किन्दैछु। आशा छ त्यो चाहिँ अवश्य नै कन्फर्म हुन्छ यो जुनको लास्टमा। त्यसले गर्दाखेरि एउटा समाजसेवाको होइन भावना, एउटा समाजलाई अब युके जस्तो ठाउँमा हाम्रो बच्चाहरू भोलि कोही के भइदियो, कोही के भइदियो, यहाँ अब सबैभन्दा मेन कुरा जन्म संस्कार, मृत्यु संस्कार हाम्रो आफ्नो आफ्नो नै छ होइन। त्यसले गर्दा बाबुबाजेले गरेको कुरालाई पनि हामीले किन निरन्तरता नगर्ने, बच्चाहरूलाई किन अब बिचमा आएर हामीले यस्तो युरोपियन ठाउँमा आएर गाह्रो छ यहाँ होइन, मर्दा पर्दाको तपाईँको चाहिँ यिनीहरूको क्रिस्चियनको एक प्रकारले हामीले चाहिँ च्यानतिर गरिरहेको छौँ हामीले, त्यो हामीलाई चाहिँ बाध्यतै छ। त्यसले गर्दाखेरि which is अब समयले अनि एउटा चाहिँ ठाउँले हामीलाई चाहिँ एक प्रकारले आउने बित्तिकै एकदम चुनौती थियो। त्यसले गर्दा अब अलिक सेटल हुँदैछ। सबै हामी नेपालदेखि आउने हाम्रो एक्सहरू छ होइन, जति पनि तपाईँहरूको भविष्यको बच्चाहरूलाई पनि हजुरहरूले आफ्नो आफ्नो समाजको आफ्नो तरिकाले त्यसलाई चाहिँ बाटो देखाउनुपर्छ, हाम्रो कर्तव्य पनि हो। किनभने अलि एज गइसकेपछि बल्ल यस्तो कुरोहरू आउँदो रहेछ, यङमा अलि आउँदैन। त्यसले गर्दा हाम्रो विशेष रिटायर गोर्खाहरूले एउटा नमुना युकेमा चाहिँ एउटा देखाएको छ। यदि पहिला हामीलाई चाहिँ यसरी चाहिँ भनौँ हाम्रै पल्टनको हाम्रो साहबहरूले अथवा गोराहरूले हामीलाई चाहिँ नझुक्याएको भए होइन, हामीलाई त पहिला त यहाँ त बिना पासपोर्ट भेडा पखाल जस्तो हामीलाई त यसरी चाहिँ ल्यायो नि त, भिसा भन्ने पासपोर्ट भन्ने त थिएन, यहाँको राइट पाउँछ भनेर। यस्तै हामीले राइटहरू हामी मागिरहेको छौँ, अहिलेसम्म पेन्सन त्यस्तै छ, सरकार भिन्दै छ होइन। हो त्यो भएर अलिक दुःखको कुरो छ। त्यसले गर्दा यही यस्तै यस्तै कुरोले गर्दाखेरि समाजको आवश्यकता हुँदो रहेछ, मेजोरिटीमा चाहिँदो रहेछ भन्ने हेतुले म अलि उमेर गए तापनि अलि समाजलाई चाहिँ एउटा आफ्नो मकहाँ भएको कुराहरू किन मैले चाहिँ समाजलाई चाहिँ सहयोग नगर्ने भन्ने विचारले म अहिले तमु पेली सङ्घ युकेको अध्यक्षमा म नियुक्ति भएको छ। झन्डै मार्च, अप्रिल, मे, जुन 3-4 महिना होला है। त्यसले गर्दा यहाँले फेरि आज सम्मान गरिहाल्नुभयो मेरो श्रीमती र मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथैमा आज कम्ती भए पनि होइन, धेरै साथीहरूलाई भेट्ने मौका पायो। र आजको खानापिना अवश्यै छ। अब यो मेसिङ भन्ने चाहिँ एकदमै हामीलाई चाहिँ जल्दो बल्दो शब्द हो। हामी पल्टनमा जहाँ भए पनि हामी मेसिङ खान्थ्यौँ, त्यही सम्झना आउँछ। त्यसले गर्दाखेरि मबाट आज के दिन सक्छ र आज ड्रिङ्क चाहिँ ल मेरो नाममा सम्पूर्णले जे खाए पनि है, ड्रिङ्क अब मेरो नाममा चाहिँ जय जय हो। किनभने अहिलेसम्म डी कम्पनीमा जहिले पनि डी कम्पनीमा जहिले पनि खेलकुद गर्दा अब भलिबल, बास्केटबल, फुटबल, स्विमिङ जहाँ गए पनि है हामीले चलानै उयो अब के अरे जय फल्ना भनेपछि त्यहाँबाट सुरु भयो ड्रिङ्कको होइन। त्यस्तै रमाइलो गर्दै एक प्रकारले म सम्झिन्छु, कमल 91-12 बितेर जानुभयो। उहाँ जस्तो व्यक्तिहरू बिचरा एकदमै सिधा सादा स्पोर्टहरू हुनुहुन्थ्यो। गर्दा हामी स्पोर्टले गर्दाखेरि कम्पनीलाई विशेष च्याम्पियन कम्पनी कति भयो डी कम्पनी होइन, जसले जोसुकै भन्नुहोस् डी कम्पनी भनेपछि प्लाटुन टिममा हुन्थ्यो, कम्पनी टिममा हुन्थ्यो, त्यही प्लाटुन टिममा हुन्थ्यो। गर्दा डी कम्पनी नमुना कम्पनी हो। र लास्ट मैले चाहिँ मलाई सम्झना के लाग्छ भने म डी कम्पनीको सिएसएम कुर्खामा हुँदाखेरि एउटा चाहिँ हामीले ड्रिल कम्पिटिसन लास्ट मेरो चाहिँ है डी कम्पनीको जे होस् ड्रिलमा चाहिँ हामीले इन्टर कम्पनी थियो। त्यसले गर्दा कुर्खाममा चाहिँ सायद को थियो मसँग त्यतिखेर ड्रिलमा खेल्ने, तपाईँ हुनुहुन्थ्यो। अनि को हुनुहुन्थ्यो त्यतिखेर चाहिँ चेसर साहब हुनुहुन्थ्यो। त्यसलाई सिकाएको मैले, त्यसले चाहिँ गोर्खा जस्तै थियो है, जोसियो, त्यसलाई पनि सिकाएपछि त्यो पछि चाहिँ एकदम पर्फेक्ट भयो। गर्दाखेरि हामीले जितेको म त्यो याद आउँछ। युकेमा चाहिँ म लास्ट मेरो बी कम्पनीको, त्यहाँ म बी कम्पनीमा ट्रान्सफर भयो अफसर भएपछि। त्यसले गर्दा अब पछि चाहिँ डीसँग धेरै हेर्नु हुन पाएन, तर जहाँ गए पनि हामी बिटालियन थियो होइन, अनि कम्पनी जहिले याद आउँथ्यो। त्यसलाई आजको याद चाहिँ धेरै मेमोरी होइन, रिक्रुटमा आएदेखिको अहिलेसम्म रिटायरसम्म अहिलेसम्मको मेमोरी याद आउँछ। त्यसले गर्दा जहिले पनि हामी चाहिँ बाटोमा भेट्दाखेरि अब एकदम प्यारो लाग्छ क्या। त्यो भएर धन्यवाद आजको जे होस् अब मैले एक्सपेक्ट गरेको थिएन, यस्तो गर्नु पनि जरुरी थिएन, तैपनि thank you so much है सबैलाई। अनि इमन साहब अनि हाम्रो अब पचपन गुरुजी है, जे होस् सिएसएमको नमुना हो तपाईँ, डी कम्पनीको त अझै पनि तपाईँको नमुना छ भन्दै फेरि अर्को वर्ष पनि यसरी नै भेट्ने समय होइन मिलोस्। म अब यति सोध्दै यहाँ अन्त गर्न चाहन्छु। ल धन्यवाद है। जय डी कम्पनी, जय डी कम्पनी है।
थोरै समय मैले पनि मौका लिनु पऱ्यो। ल, जे होस्, डेमा साहबको आफ्नो तमु लुसङ युकेको कार्यकाल चाहिँ सफलता रहोस्, यसको हामी सबै डी कम्पनीको तर्फबाट हामी शुभकामना दिन चाहन्छौँ। र विशेष गरेर आज डी कम्पनीलाई सम्झेर सबै दाजुभाइ दिदीबहिनी आइदिनु भयो, यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको कार्यक्रम सफलता पार्नुको लागि भेराइटी किसिमको खानेकुराहरू सजाइदिएर दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। अनि आजको कार्यक्रमलाई सफल पार्नको लागि हिजै अस्ति दिनबाट कम्मर कस्नुभएको हाम्रो भरत गुरुजी र कृष्णकाजी गुरुजी नसुती नसुती गरेर हिजो सुँगुर काटेर ल्याएर आज हामीलाई यत्रो व्यवस्था मिलाइदिनुहुन्छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आजको यो सबै यो भुटान खानपिन यो सिकारहरू एकदम मिठान तरिकाले पहिला हामी डी कम्पनीको बर्मवानको डाँडामा खुलाएको याद अझसम्म पनि भुलेका छैनौँ। त्यो मिठानको स्वाद आज फेरि पस्किदिनु भएकोमा हाम्रो बत्तीस गुरुजीलाई सबैले फेरि धेरै धेरै धन्यवाद। फेरि पनि अर्को वर्ष फेरि भेट्ने एउटा बाचा राख्दै फलस्वरूप त डेमार साहबले भने जस्तो सायद डेमार साहबको त्यो भवनमा हामी छिट्टै कार्यक्रम गर्न पाऊँ, घरिघरि यो यस्तो ठाउँबाट खोज्दै हिँड्नु नपरोस्। तर नेक्स्ट इयर फेरि हामी भेट्ने बाचा राख्दै सबै आइदिनु भएकोमा फेरि फेरि धन्यवाद दिन चाहन्छौँ।
Okay.